पास्टर तपाईँको सेवकाईको आरम्भ कसरी सुरु भयो?
सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यो च्यानल हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दलाई पनि धन्यवाद भन्न चाहन्छु र विशेष गरी यो एउटा गवाहीको माध्यमद्वारा विभिन्न क्षेत्रमा विभिन्न कुना कान्द्रामा रहेका अगुवा पास्टरहरूको रिपोर्टिङ गरेर उहाँहरूको गवाहीहरू बाँडेर तपाईँहरूले यसरी च्यानल मार्फतबाट प्रसार गर्नुभएको लागि यो युट्युब च्यानललाई पनि म विशेष गरी धन्यवाद भन्न चाहन्छु र साथै मेरो परिचयबाट म सुरु गर्न चाहन्छु।
हुन्छ।
मेरो नाम चाहिँ धनबहादुर श्रेष्ठ र म अहिले हाल चाहिँ बुढीगङ्गा गाउँपालिका वार्ड नम्बर 3 बाँसबारी विराटनगरमा बसिरहेको छु। र मेरो सेवकाईको आरम्भ कसरी सुरु भयो भन्ने क्रममा चाहिँ म जब नेपालमा विश्वास गरिसकेपछि म बाइबल स्कुल गएँ र बाइबल स्कुल गरिसकेपछि चाहिँ सेवकाई गर्ने क्रममा चाहिँ म धनकुटा गएको थिएँ। अनि धनकुटा गएर सेवकाई गर्दै गर्दाखेरि त्यस बेला चाहिँ सानो सपोर्ट भनेर चाहिँ महिनामा 1000 दिन्थ्यो। यो चाहिँ 2000को कुरा हो। अनि त्यो दिँदै गर्दै गर्दाखेरि त्यही क्रममा चाहिँ एकजना साथीले पनि भन्नुभयो मलाई, कतिजना दाजुभाइहरू मेरो आफन्तहरूले पनि भन्नुहुन्थ्यो होइन। त्यतिखेर चाहिँ विदेश जाने लहरहरू भर्खर भर्खर सुरु भएको थियो कि पासपोर्टहरू बनाएर। अनि मलाई सबैले हे तँ 1000मा यहाँ 1000मा काम गरेर मान्छेले महिनामा लाखौँ कमाइरहेको छ, तँ 1000मा कुद्ने भन्ने खालको तरिकाले चाहिँ विभिन्न इभन हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूले पनि मभन्दा धेरै अग्रज सिनियर दाईहरूले पनि त्यस्तो खालको कुरा गर्नुभयो क्या, भाइ यो त कमाउने बेला हो, तिमी कहाँ झोला बोकेर यसरी कुदिरहेको भन्ने खालको कुराहरू त्यसो गर्दै गर्दा चाहिँ मैले पनि हो हुनु पनि हो, मान्छेहरू कमाएर बाइक कुदाएर चाहिँ गुडुडुडु कुद्छ है, म चाहिँ झोला बोकेर कहाँ यो पहाड पहाड कुदिरहेको होला भन्ने जस्तो खालको त्यस्तै खालको माइन्ड मेरो भइरहेको थियो। अनि एक दिन चाहिँ अचानक अनि त्यो हुँदै गर्दाखेरि म तराईतिर झर्दै गर्दाखेरि अनि जुन मण्डलीलाई मैले विश्वास गरेको थिएँ अनि त्यहाँ चाहिँ एउटा जवान भाइ बहिनीहरूले चाहिँ नाटक देखाउने भन्ने कुरा गर्दै गर्दाखेरि मैले नाटक सिकाउँदै थिएँ। त्यतिखेर चाहिँ माओवादीको एकदम पूर्वमा माओवादीहरू चहल पहल भइरहेको थियो। अनि मेरै साथीहरू कतिजना हुनुहुँदो रहेछ मलाई थाहा थिएन, उहाँहरूले चाहिँ राति मलाई बोलाउनु भयो, लिएर जानुभयो। अनि किन रहेछ साथीले बोलायो भनेर भेट्नु गएको त कहाँ माओवादीको मिटिङ पो रहेछ। अनि त्यहाँ चाहिँ साथीहरूले ल तपाईँले हामीलाई नाटक सिकाइदिनु पऱ्यो, गीतहरू सिकाइदिनु पऱ्यो भन्ने खालको कुरा गर्नुभयो। अनि मैले भने है कहाँ म त यसरी गर्ने त हामी देशको विरुद्धमा कहाँ लड्ने, बन्दुक कहाँ उठाउने, हुँदैन म त भनेर फर्केर आएँ। त्यसो गरेपछि त साथीहरूले पछाडि भन्नुभयो है हामी धर्मको विरुद्धमा लड्दैछौँ, देशको स्वतन्त्रताको लागि लड्दैछौँ, तपाईँहरू विश्वासीहरू यस्तो हाँ हुँ, तिमीहरूको मण्डलीमा आएर बम पड्काइदिन्छु यहाँ त्यहाँ भन्ने खालको कुराहरू गर्दै थियो। अनि मैले भने त्यस्तो त होइन। अनि मैले पास्टरलाई गएर सुनाएँ पनि। अनि लास्टमा मण्डली कसैले पनि मान्नुभएको थिएन। अनि मलाई चाहिँ कतिजना साथीहरू सँगै पढेको कारणले गर्दाखेरि उनीहरूले मलाई ढिप्पी गरे, ल तिमी ठिक छ माओवादीमा नहिँड, तर हामीलाई एक हप्ता जति चाहिँ नाटक सिकाइदेऊ न त राति भन्ने खालको कुरा गरे। अनि त्यतिखेर मैले साथीहरूको कुरा पनि काट्न सकेन, एक यतातिर मण्डली पनि छ होइन। अनि राति 9 बजीदेखि 11 बजीसम्म गएर चाहिँ मैले नाटक सिकाइदिएँ। हामी एक हौँ भन्ने नाटक चाहिँ हामीले पूर्वमा सबैभन्दा पहिलो माओवादीको नाटक चाहिँ सिकाइदिने व्यक्ति चाहिँ मै हुँ है। तर त्यो सिकाउँदै गर्दाखेरि 10 दिन पछाडि चाहिँ नाटक लगायत त्यहाँको सबै टिमहरूको बारेमा चाहिँ उजुरी पुगेछ इलाकामा। अनि इलाकामा उजुरी पुगिसकेपछि मेरो मसँगै पढेको एकजना साथी हुनुहुन्थ्यो इलाकामा। अनि उहाँले चाहिँ मलाई खबर गर्नुभयो। अनि उहाँले मलाई भेट्नुभयो अनि भन्नुभयो, अनि सँगै पढेको साथी तपाईँ यस्तो हुनुहुन्न मलाई थाहा छ, तपाईँ एउटा क्रिस्चियन भएको कारणले गर्दाखेरि तपाईँ यस्तो नगर्नुपर्ने हो भन्ने खालको कुरा गर्नुभयो। अनि मैले भने यो मैले गरेको त होइन, तर मलाई यस्तो यस्तो कुराहरू भयो भन्ने कुरा मेरो व्यक्तिगत कुराहरू पनि सबै कुरा बताइसकेपछि अनि उहाँले भन्नुभयो ल आज राति नबस्नुहोस्, किनभने साथी भएको कारणले गर्दाखेरि मैले यो सेक्रेट कुरा भनेको हो भन्ने कुरा गर्नुभयो। अनि त्यो भनिसकेपछि मैले हुन्छ भनेर म त्यो दिन गइनँ पनि, नभन्दै त्यो दिन चाहिँ त्यहाँनिर छापा मारियो। छापा मार्दै गर्दा केही पनि भेटिएन। तर भोलिपल्टदेखि पुलिसहरूले पुरा खोज्न थालेपछि म भागेर शिलङ पुगेँ कोइला खादमा। त्यहाँ पुगिसकेपछि मैले धेरैजना साथीहरू नेपालबाट माओवादी आर्मी पुलिसहरू भागेको चाहिँ उहीँ पुग्ने ठाउँ थियो कि, म पनि अचानक भागेर एक्लै त्यो ठाउँमा पुगेँ। अनि त्यहाँ बस्दै गर्दाखेरि धेरैजना दाजुभाइ दिदीबहिनीहरू चिनेको कारणले गर्दाखेरि अनि काम गर्नु पनि आउँदैन थियो है, कोइला खादमा त्यो सुरुङभित्र पस्नु पर्दछ कहाँ। अनि एक दुई महिना त साथीहरूसँगै बसेर त्यतै खायो। त्यस पछाडि चाहिँ के गर्ने भन्ने कुरा गर्दै गर्दाखेरि अनि मलाई त्यहाँको एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ ल यहाँनिर चाहिँ कोइलाहरू काटेर उनीहरूले बाहिर निकाल्छ, तिमी चाहिँ लेखेर बस्नु अनि कसको कति कति आयो त्यसको नाममा लेख्नु है भन्ने कुराहरूमा त्यो पनि गरेँ मैले। तर 6 महिना त्यो गइसकेपछि मैले एकजना पास्टरलाई भेटाएँ अनि एकजना साथी पनि भेटाएँ मैले, उदयपुरको विनोद राई भन्ने भाइ।
अनि त्यो भाइ पनि विश्वासी रहेछ, त्यो भाइ पनि त्यसरी नै पुगेको। अनि दुईजना भइसकेपछि हामी त्यहीँ झुलमा नै प्रार्थना गर्ने, त्यसो गर्दै गर्दा धेरैजनाले सुन्नुभयो। अनि त्यही क्रममा पनि त्यहाँनिर कतिजनाले विश्वास गर्नुभयो है। अहिले पनि कतिजना दिदी दाईहरू त्यता हुनुहुन्छ। लगभग म 1 वर्ष 6 महिना मैले त्यहाँ सेवाकाई गरेर बसेँ। अनि त्यहाँदेखि चाहिँ पछाडि पासपोर्ट बनाएर चाहिँ नेपालबाट चाहिँ विदेश जानेहरूलाई चाहिँ पक्रिँदैन भन्ने खालको कुराहरू मलाई अङ्कलले भन्नुभयो र अनि म नेपालमा तुरुन्तै आएँ। र त्यो माओवादी र पुलिसहरूको चपेटाको बिचमा परेर चाहिँ म नेपाल फर्केर पासपोर्ट बनाएर तुरुन्तै म विदेश गएँ। त्यतिखेर चाहिँ म जब काठमाडौँ गएँ, काठमाडौँ गइसकेपछि चाहिँ मलेसियाको लागि इन्टरभ्यू भइराखेको रहेछ। अनि 50 जनाको भ्याकेन्सी रहेछ। अनि त्यो हुँदै गर्दाखेरि मैले पनि त्यहाँ इन्टरभ्यू दिएँ पासपोर्ट बनाएर। त्यसो गर्दै गर्दाखेरि चाहिँ 50 जना सेलेक्ट भयो। 50 जनामा चाहिँ म त्यहाँ त्यो 50 जना सेलेक्ट भएकोमा नम्बर 1 मा परेछु है। अनि मैले पनि जाने मौका पाएँ र मेरो तुरुन्तै 1 महिनाभित्रमा सबै कुराहरू भएर चाहिँ म मलेसिया पुगेँ। र जब जब म मलेसिया गएँ र प्लेनमा चढेँ र उडेँ, त्यतिखेर चाहिँ मलाई एउटा बेग्लै खालको महसुस भयो कि म कहाँ जाँदैछु, कुन ठाउँ जाँदैछु होइन, न मेरो बाउ बाजेको पुगेको हो, कस्तो होला त्यहाँको देश, कस्तो खालको मान्छेहरू होला होइन, कस्तो देश होला भन्ने खालको चाहिँ त्यो धेरै नै मलाई त्यो भयो। अनि म नेपालबाट नेपाल एयरलाइन्सबाट फर्स्ट फ्लाइट गरेर थाइल्यान्ड पुगेँ। थाइल्यान्डबाट फेरि त्यहाँ 6 घन्टा 5 घन्टा भइसकेपछि 6 घन्टा पछाडि मलेसिया पुगेँ। र मलेसियामा पुगिसकेपछि बेलुका पुगेर भोलिपल्ट कम्पनीले हामीलाई बोलायो र कम्पनीले बोलाइसकेपछि त्यहाँ गएर हामी मिटिङ हलमा गयौँ। मिटिङ हलमा गइसकेपछि त्यहाँ चारवटा कुरा लेखिएको थियो। अनि त्यो चारवटा कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ माथि टपमा चाहिँ मुस्लिम भनेर लेखेको थियो है, सेकेन्डमा चाहिँ क्रिस्चियन, अनि तेस्रोमा चाहिँ हिन्दू, अनि चौथोमा चाहिँ बुद्धिस्ट भनेर लेखेको थियो क्या सेतो व्हाइट बोर्डमा। अनि त्यहाँभित्र सबै गएर हामी कुर्सीमा बस्यौँ। अनि अगाडि एचआरहरू, त्यहाँको म्यानेजरहरू सबैजना आउनुभयो होइन, जिएमहरू सबजना आउनुभयो त्यहाँ हामीलाई नेपालीहरूलाई हेर्नको लागि होइन। त्यो कम्पनीमा पहिलोचोटि हामी नेपालीहरू पुगेको। अनि त्यो चाहिँ जेएमसी भन्ने कम्पनी थियो, अनि जापानिज कर्पोरेसन भन्ने एउटा कम्पनी थियो, जापानिज कम्पनी थियो। त्यो चाहिँ सबै टेक्निकल कुराहरू, एसीको पार्टहरूदेखि लिएर सबै इलेक्ट्रिक कुराहरू बन्थ्यो। अनि त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ हामीलाई सुपरभाइजरले सोध्नुभयो, के अरे एचआरले, यहाँ बोर्डमा लेखेको कतिजनाले बुझ्यौ हात उठा भन्यो। अनि त्यतिखेर उठाउँदै गर्दा मैले पनि यसरी उठाएँ क्या, 50 जना 5 जना मात्रै रहेछ त्यो लेखेको बुझ्ने क्या त्यतिखेर। अनि त्यतिखेर त्यसो भइसकेपछि अनि मलाई अगाडि बोलाउनु भयो, अनि ल तिमी यहाँ आऊ, म जे भन्छु इङ्ग्लिस को कसले बुझ्छ भन्दै गर्दा पनि उठाउने 5 जना भयो, त्यो लेखेको बुझ्ने नै 5 जना मात्रै भयो। अनि ल मलाई बोलाउनु भयो, अनि तिम्रो नाम के हो भने मैले आफ्नो नाम भनेर अनि मलाई अगाडि बोलाउनु भयो। अनि ल म जे भन्छु तिमीले भनाइ उनीहरूलाई भन्यो। अनि हुन्छ सर भने मैले। ल यहाँनिर चारवटा कुरा लेखेको छ, यो किन लेखेको थाहा छ भन्यो। अनि यहाँ चारवटा कुरा लेखेको छ, ल किन लेखेको थाहा छ कसै साथी हो भनेको कसैलाई पनि थाहा छैन, किन लेखेको लेखेको होइन। अनि ल थाहा छैन भने अब म भन्छु सुन भन्यो। अनि ल मुस्लिम कतिजना छ हात उठा भन्यो। मुस्लिम कतिजना छ हात उठा भन्यो, कोही पनि छैन नेपालीहरू। अनि क्रिस्चियन कतिजना छ हात उठा भन्यो, मैले क्रिस्चियन कतिजना छ हात उठा भन्यो, अनि म चाहिँ क्रिस्चियन हो भनेर भने, अरू कोही पनि छैन, 50 जना म मात्रै एक्लै। अनि एक लेख्नुभयो, मुस्लिममा 0 बनाउनु भयो, क्रिस्चियन भनेको ठाउँमा 1। अनि हिन्दू कतिजना छ उठा भन्यो, हिन्दूमा त सबजना उठायो क्या खुसी हुँदै, ए हामी त सबजना हिन्दू हो, ओहो विदेशमा पनि हिन्दू र क्रिस्चियन भनेर मुस्लिम भनेर होइन बुद्धिस्ट भनेर छुट्याउँदो रहेछ भनेर उनीहरू सबजना खुसी भएर लेख्यो। 37जनाले चाहिँ उनीहरूले हिन्दूमा लेखायो, अनि बाँकी साथीहरूले चाहिँ 12जनाले चाहिँ बुद्धिस्टमा लेखायो। अनि बुद्धिस्टमा त्यति लेखिसकेपछि अनि फेरि भन्नुभयो, ल मुस्लिम कोही छ भने भन है, तिमीहरूलाई अझै मौका छ, कोही तिमीहरू यदि मुस्लिम हुन्छौ अथवा म मुस्लिम हो भन्ने, तिमीहरू मस्जिद जान्छु भन्छौ भने कोही भन भने, होइन हामी त कोही पनि छैन, हामी त सब हिन्दू हो, हामी बुद्धिस्ट हो भन्दै गरायो। ल त्यो ठिक छ, त्यसो भने अब सुन राम्ररी भनेर भन्ने, के छ कुराहरू भन्दै गर्दा चाहिँ शुक्रबार चाहिँ यो मुस्लिम कन्ट्री हो, शुक्रबार चाहिँ सबैजना मस्जिद जान्छ, मुस्लिमहरूले 2 घन्टा चाहिँ अफ पाउँछ, त्यतिखेर उनीहरूलाई गाडीले लान्छ, गाडीले ल्याउँछ, खाना पनि सबै कुरा उनीहरूले दिन्छ, शुक्रबारको चाहिँ त्यो छ। अब तिमीहरू कोही पनि मुस्लिम छैन रहेछौ, तिमीहरूले शुक्रबार चाहिँ पाउँदैनौ, 2 घन्टा चाहिँ अब तिमीहरूले काम गर्नुपर्छ। तिमीहरूको साथीहरू त्यहाँ मुस्लिमहरू कोही काम छ भने उसले काम छोडेर गयो भने त्यो काम बन्द हुनु हुँदैन, तिमीहरूले गर्नुपर्छ भन्ने खालको पो कुरा आयो है। ओहो, अनि त्यहाँदेखि त्यसो हुँदै गएपछि मलाई सोध्नुभयो, अब तिमीहरूको चाहिँ हेर, उनीहरूलाई भन्यो हिन्दू र बुद्धिस्टहरूलाई चाहिँ के भन्यो, तिमीहरूको चाहिँ वर्षमा एकचोटि मात्रै चाड आउँछ, त्यतिखेर तिमीहरूलाई अफ चाहिन्छ, तिमीहरूको त्यो दुर्गा पूजा गर्ने बेलामा चाहिँ छुट्टी दिउँला, तर अरू बेला चाहिँ अब तिमीहरूले सन्डे पनि कम्पनीमा काम हुँदै गर्दा तिमीहरूले कम्पनीमा काम गर्नुपर्छ। यदि त्यसै दिन कम्पनी चल्यो भने त्यसै दिन तिमीहरूले काम गर्नुपर्छ, अफ पाउँदैन हो। यदि तिमीहरू कोही पनि काममा आएन भने तिमीहरूको चाहिँ पर डेको 50 रिङ्गेट चाहिँ काटिन्छ भन्ने कुरा गरेको। काम गर्दाखेरि 22 रिङ्गेट पाउने, काममा गएन भने 50 अरे, त्यो चाहिँ उनीहरूले पनिसमेन्ट गरेको क्या।
50 रिङ्गेट। उहुँ।
अनि त्यहाँदेखि मलाई भन्नुभयो क्रिस्चियनहरू त प्रत्येक आइतबार चर्च जान्छ, तिमी चर्च जान्छौ भनेको। अनि मैले भने yes of course I go to church भनेर मैले भने क्या।
अँ,
अनि कहाँ छ नि यहाँ नेपाली चर्च छ भन्यो। नेपाली चर्च नभए पनि यहाँ त इङ्ग्लिस सर्भिस होला, विभिन्न चर्चहरू छ, म त चर्चमा जान्छु भने। ओ it's okay, ल तिमीलाई चाहिँ प्रत्येक सन्डे छुट्टी। अनि त्यहाँ भन्यो सुपरभाइजरलाई बोला भन्यो, ल उसलाई चाहिँ प्रत्येक आइतबार छुट्टी दिनु है।
अँ,
अनि त्यति भनिसकेपछि त्यो सबै अनि सबैलाई पेपर दियो, सबैलाई सही गरायो तिनै है, पुरै एग्रिमेन्ट त्यतिखेरै गरायो।
अँ,
म यदि कुनै पनि कारणवश मैले कम्पनीको काम छोडेमा, मेरो पैसा काटेमा म यसमा कुनै पनि जवाब माग्ने छुइनँ भनेर पुरा सबैले सही गर्यो।
अँ,
अब त्यो गरिसकेपछि सबैले सही गर्यो। अनि मलाई चाहिँ के भन्यो भने यदि तिमीलाई काम गर्नु मन लाग्यो भने भन्नु, तिमी काम गर्न पाउँछौ, तर कम्पनीले तिमीलाई जबरजस्ती सन्डे चाहिँ काम लगाउँदैन। अनि मैले भने it's okay thank you भने। त्यस पछाडि चाहिँ जब बेलुका फर्केर आइसकेपछि म बाइबल पढेँ। बाइबल पढेर सुत्न लागेको थिएँ, निदाएको पनि होइन, तर प्रभु मसँग बोल्नुभयो एउटै कुरामा चाहिँ, एउटै कुरा मैले आवाज सुनेँ कि हेर तँ अब यो 50 जनाको पछाडि होइन, तेरो पछाडि चाहिँ यो 50 जना लाग्ने छ, तैँले चाहिँ अब मेरो धार्मिकतालाई खोज्नुपर्छ है, तँलाई मैले यहाँ त्यत्तिकै ल्याएको होइन भन्ने खालको आवाज चाहिँ मेरो कानमा पऱ्यो।
उहुँ,
त्यो भइसकेपछि मैले प्रार्थना गरेँ, अनि प्रार्थना गरेर सुतेँ। अनि आइतबारको दिन हामी नयाँ भएको कारणले कसैलाई पनि कम्पनीले बोलाएन, त्यो दिन सबैलाई अफ डे दियो। अनि त्यो दिन चाहिँ म बिहानै उठेर चर्च खोज्दै खोज्दै हिँड्दै हिँड्दै गएँ। आधी घन्टा हिँडेर एउटा चर्चमा पुगेँ।
उहुँ,
त्यहाँ चाहिँ चाइनिज चर्च हो, इङ्ग्लिस सर्भिस रहेछ। अनि त्यहाँ गइसकेपछि त्यहाँको मान्छेहरूलाई भेटाएँ। अनि त्यहाँको दाई दिदीहरूलाई भेटाउँदै गर्दाखेरि अनि उहाँहरूलाई मैले क्रिस्चियन भनेपछि म क्रिस्चियन हो, म नेपालबाट आएको हो, म भर्खर 3-4 दिन भएको छ, म चर्च खोज्दै आएको भनेपछि त्यहाँको दाई दिदीहरू यति खुसी हुनुभयो र उहाँहरूले मलाई भन्नुभयो तिमी यहाँसम्म कसरी आयो?
उहुँ,
अनि मैले भन्दा म त हिँड्दै हिँड्दै आएको, मैले एकजना साथी पनि लिएर गएको थिएँ, त्यो साथीले पनि हिँड्दै। अनि उहाँहरू छक्क पर्नुभयो, तिमी आधी घन्टाको बाटो त्यहाँबाट हिँडेर आएको। अनि मैले भने अब गाडीमा चढ्नु कहाँ जाने थाहा छैन होइन। अनि पछाडि त्यो सङ्गति सकिसकेको रहेछ। अनि उहाँहरूले हामीलाई खाजा खुवाउनु भयो। अनि म बसेको ठाउँसम्म एकजना दाइ आउनुभयो गाडी लिएर होइन, अहिले नेपालको हो भने त मन्त्री हिँड्ने गाडी जस्तोहरू गाडी त्यहाँको साहुहरूले होइन लिएर आउनुभयो। अनि छोडिदिनु भयो। अनि भन्नुभयो एभ्री सन्डे चाहिँ म तिमीलाई लिन आउँछु है बिहान है। अनि त्यो भइसकेपछि म एराउन्ड 6 महिनामा त्यो ठाउँमा गएँ र त्यो ठाउँमा काम गर्दै सेवाकाई त्यहाँको दाइ दिदीहरूसँग गरेँ। अनि त्यही गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मलेसियन पास्टरहरूको चाहिँ एउटा एभ्री थर्सडे चाहिँ हरेक बिहिबार चाहिँ हाम्रो नेपालको इसाई समाजको मिटिङ महिनामा भए जस्तो त्यहाँ चाहिँ हप्तामै हुन्छ, किन धेरै चर्च भएको कारणले गर्दाखेरि उहाँ चाहिँ हरेक हप्ता चाहिँ त्यो समाजको मिटिङ हुन्छ, पास्टरहरूको उहाँको प्रार्थना मिटिङ हुन्छ एभ्री विक। अनि उहाँहरू चाहिँ विभिन्न ठाउँमा गर्दै गर्दा एक दिन चाहिँ त्यहाँ एकजना पास्टरले प्रार्थनाको निवेदन राख्ने बेलामा भन्नुभएछ, मेरो चर्चमा त दुईजना नेपालीहरू आएको छ, उनीहरू नेपालीमा सङ्गति गर्ने इच्छा गर्छ, एकदम राम्रो भाइहरू आएको छ, उनीहरूको निम्ति प्रार्थना गरिदिउँ है, नेपालीहरूको लागि अब भिसा खोलेको छ, धेरै नेपालीहरू आउँदैछ विभिन्न फ्याक्ट्रीमा, हामीले प्रार्थना गरिदिउँ भनेर चाहिँ उहाँले त्यो निवेदन राख्नुभएछ। त्यसो गर्दै गर्दा अर्कोले पनि भन्नुभएछ होइन मेरोमा पनि दुईजना छ भनेर भन्नुभएछ क्या।
अँ,
अनि उहाँले त्यसो भनेपछि त म जुन चर्चमा जान्थेँ त्यहाँको पास्टरले पनि भन्नुभएछ होइन मेरोमा पनि एकजना छ भनेर चाहिँ त्यो कुराहरू गर्नुभएछ। त्यसो गर्दै गर्दाखेरि सङ्गति पछाडि उहाँहरू बसेर छलफल गर्नुभएछ, ओहो तपाईँकोमा दुईजना, तपाईँको दुईजना, मेरो पनि एकजना छ, यो नेपालीहरूलाई एकै ठाउँ भेला गरिदिउँ, सायद उहाँहरू अलिकति एक्टिभ पनि हुनुहुन्छ, किनभने हामीले त पहिला नै बाइबल स्कुल गरेर चाहिँ सेवाकाईमा लागेको मान्छेहरू थियो। अनि अरू गोर्खाबाट पनि जाने हाम्रो साथीहरू चाहिँ उहाँहरू बिटिएस गरेर बाइबल स्कुल पढिवरी चाहिँ अब नेपालमा सेवाकाई गर्न छोडेर चाहिँ विदेशतिर लाग्नु भएको रहेछ उहाँहरू पनि। त्यस्तै त्यस्तै खालको हाम्रो भेट भयो।
अँ,
त्यो भइसकेपछि उहाँहरूले चाहिँ एउटा सन्डेको दिन चाहिँ बेलुका उहाँहरूले एकै ठाउँ भेला गर्ने भनेर चाहिँ निर्णय गर्नुभएछ र अनि मलाई पनि उहाँले भन्नुभयो, यो चाहिँ 2002 को कुरा हो, लास्टको कुरा हो। अनि मलाई एक दिन उहाँले भन्नुभयो, धन मैले नेपालीहरू भेटाएको छु, मेरो साथीहरू सँग रहेछ, तिमीहरू नेपाली सङ्गति गर्न चाहन्छौ भनेर चाहिँ उहाँले मलाई भन्नुभयो। अनि मैले भने ओहो यो त एकदम राम्रो कुरा हो। अनि मैले उहाँलाई भने त्यो चाहिँ अब कसरी गर्ने त? अनि उहाँले भन्नुभयो आज हामीले बेलुका चाहिँ तिमीहरूलाई भेटाउँदिने भनेर चाहिँ हामीले एउटा मैथिली चर्चमा योजना गरेका छौँ, ल म तिमीलाई लिनु आउँछु बेलुका भन्नुभयो। अनि मैले भने हुन्छ। अनि उहाँले मलाई लिएर जानुभयो। अनि हाम्रो अरू साथीहरूलाई पनि उहाँहरूको जुन जुन चर्चमा जानुहुन्थ्यो त्यहाँको पास्टर लिएर आउनुभयो र हामी त्यहाँ भेला भयौँ र हामी 5जना भेला भएर त्यहाँबाट चाहिँ हामीले साँच्चै नै त्यो दिन यति खुसी भयो। अनि त्यस पछाडि हाम्रो त्यहाँको लोकल दाई दिदीहरूले होइन, त्यहाँ कतिजना इन्डियन दाई दिदीहरू हिन्दीहरू बोल्ने, त्यो हुँदै गर्दा झन् नेपालीहरूलाई सजिलो भयो। त्यसो गर्दै गर्दा चाहिँ हामीले नेपाली सङ्गतिहरू त्यहाँबाट सुरुवात भयो। अनि प्रत्येक दिन हामीले हाम्रो फ्याक्ट्रीमा हामीसँग काम गर्ने दाईहरूलाई साथीहरूलाई लिएर जान्थ्यौँ। अनि त्यसो गर्दै जाँदा 25जना 30जना हरेक हप्ता चाहिँ बढ्दै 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 जान थाल्यो। अनि मैले 4 वर्ष चाहिँ कम्पनीमा काम गर्दै नै सेवाकाई गरेँ। अनि त्यहाँदेखि हामीले ज्ञानेश्वर चर्चबाट पासाङ डेभिड शेर्पा भन्ने एकजना दाजु हुनुहुन्थ्यो, उहाँ बाइबल स्कुल पढ्नुलाई त्यस ठाउँमा पुग्नुभयो। अनि त्यहाँ पुग्दै गर्दाखेरि उहाँले त्यहीँ नेपाली सङ्गतिलाई सहायता गर्नलाई उहाँ त्यहाँ बस्नुभयो। अनि हामी सबैजना मिलेर, अनि उहाँ चाहिँ एकदम राम्रो वर्सिप लिडर हुनुहुन्छ होइन, उहाँले धेरै भजन किताबहरू होइन भजनहरू लेख्नु भएको छ। अनि आज हामी कतिजनाले गीत गाउँछौँ तर त्यो भजनहरू कतिजनालाई थाहा छैन होइन। अनि हामीले 134 यसो यसो मेरो जीवनको स्वामी जीवनको नदी बगाउनुहोस् होइन, यहाँसम्म आइपुग्यो यसोको मायाले भन्ने कुराहरू जहाँ मलाई लानुहुन्छ, धेरै भजनहरू छ जुन भजनहरू चाहिँ आज हरेक चर्चमा गुन्जिन्छ। अनि वास्तविक त्यो भजनहरू चाहिँ उहाँले मलेसियाको त्यो भूमिमा बसेर लेख्दै गर्दाखेरि साँच्चै नै एउटा एकदम यति आशिषमय भयो। अनि उहाँ पनि धेरै वर्ष बस्नुभयो, उहाँले मास्टर मलेसियामै सक्नुभयो। अनि मैले पनि त्यहाँनिर 4 वर्ष सेवाकाई गर्दै गर्दाखेरि त्यस पछाडि चाहिँ मलाई त्यहाँको चर्चहरूले नै होइन फेरि फुल टाइम सेवाकाईको लागि चाहिँ भिसा भएर म मलेसियामा गएँ। र मलेसियामा फेरि पछाडि म 11 वर्ष बसेँ, जम्मा 15 वर्ष मलेसियामा बसेर सेवाकाई गरेँ।
15 वर्ष।
अनि त्यस बेला चाहिँ हजारौँ मान्छेहरू तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, क्लाङ नेपाली चौतारी भनेर चाहिँ युट्युबमा गएर तपाईँले सर्च गर्नुभयो भने त्यहाँनिर देख्नुहुन्छ नेपाली क्लाङ नेपाली सङ्गतिको त्यहाँनिरको जमातहरू होइन, हजारौँ हजार। अनि हामीले गाडीहरूमा मात्रै हाम्रो हरेक हप्ता चाहिँ तपाईँले 5000 रिङ्गेटभन्दा माथि खर्च हुन्थ्यो गाडीहरू ल्याउन लान। अनि पछाडि चाहिँ हामीले 5 वर्ष 6 वर्ष पछाडि चाहिँ के भन्ने विचार गऱ्यो भने अब हामीले चाहिँ हरेक सिटी सिटीमा नै सुरु गर्नुपर्छ भनेर चाहिँ हामीले लगभग 12 ठाउँमा चाहिँ सङ्गति सुरु गऱ्यौँ। अनि
सबभन्दा सुरुमा हजुरहरूले गर्नुभएको थियो मलेसियामा?
मलेसियाको क्लाङ नेपाली सङ्गति भनेर चाहिँ क्लाङमा कुआलालम्पुरदेखि लगभग 45 मिनटको बाटो वेस्ट, त्यो ठाउँमा नेपाली सङ्गति थिएन।
त्योभन्दा पहिला नेपाली सङ्गति थिएन।
अनि हामीले सुरु गऱ्यौँ। अनि हामीले सुरु गरिसकेपछि पिनाङ, जोहोर, अनि मलाका, तपाईँको इपु, केएल, यी सबै ठाउँमा चाहिँ सुरु भयो। अनि लगभग अहिले पनि हिसाब गर्दै गर्दा मैले हिजो मात्रै एकजना साथ हाम्रो मलेसियाबाट फर्किनु भएको पास्टरसँग कुरा गर्दै गर्दा 200भन्दा बढी नेपाली सङ्गतिहरू चाहिँ अहिले मलेसियामा छ है।
200 भन्दा बढी।
अनि म आफैले पनि 12वटा नेपाली सङ्गतिहरू सुरु गऱ्यौँ। र त्यस पछाडि चाहिँ म कोभिडको बेलामा 2018मा फर्केँ। र 18मा फर्किसकेपछि जब म नेपालमा आएँ, नेपालमा आइसकेपछि त्यहाँको मण्डलीहरू मा कोभिडको कारणले गर्दा पनि धेरै सङ्गतिहरू बन्दहरू पनि भए होइन, कति नेपालीहरू पनि फर्के। र पनि स्टिल अहिले भाइहरूले चलाइरहनु भएको छ। अनि विभिन्न सहरमा अहिले पनि नेपाली सङ्गतिहरू छ। अनि म 2024मा पनि गएर फेरि उत्साह दिएर आएको छु। र त्यहाँबाट फर्किसकेपछि चाहिँ म अब मलेसियामा पो पास्टर त होइन, नेपालमा आइसकेपछि त मण्डली बेगर पास्टर हुँदैन। अनि म आफै नै एउटा प्राइभेट कम्पनीमा काम गर्दै अनि यो अहिले म जहाँ छु, यो जुन तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो चाहिँ अहिले मोरङको बुढीगङ्गा 5 बाँसबारीमा पर्छ। अनि यही चर्चमा अहिले म फुल टाइम सेवाकाई गर्दैछु। 4 वर्ष सेवाकाई गर्ने क्रममा अनि यहाँ हाम्रो एकजना दाई दिदीहरूद्वारा हामीले एउटा परिवार मिलेर चाहिँ सङ्गति सुरु गऱ्यौँ। र प्रभुले हामीलाई यति आशिष दिनुभयो, विभिन्न जातिहरूबाट विभिन्न व्यक्तिहरू प्रभुमा आउनुभएको छ। र अनि अहिले चाहिँ यहाँ मण्डली स्थापना भएर
नेपालमा कति भयो तपाईँहरूले यहाँ सुरु गर्नु?
म अहिले हाम्रो यहाँ सुरु भएको चाहिँ हामीले 2021मा चाहिँ हामीले 21को अन्तिममा चाहिँ यो बिल्डिङ बनायौँ। र हामीले लगभग 14 महिना चाहिँ कोठाभित्र सङ्गति गऱ्यौँ होइन। अनि त्यहाँबाट चाहिँ प्रभुले हामीलाई अहिलेको यहाँसम्म ल्याउनु भएको छ। अहिले लगभग हाम्रो 30-32जना चाहिँ विश्वासीहरू हुनुहुन्छ। अनि यहाँ सँगसँगै हाम्रो भोजपुरमा पनि छ। र अहिले हामी चाहिँ हाम्रो एउटा इटलीमा छ पास्टर नवराज बस्नेत, अनि काशीचोकमा पनि छ। हामी चाहिँ एउटा त्यहाँको एउटा ब्रान्च छोरी मण्डली भएर हामीले यस ठाउँमा सेवाकाई गरिरहेका छौँ। अनि हाम्रो विभिन्न क्षेत्रमा त्यस साथसाथै म नेपालमा फर्किसकेपछि चाहिँ अनि ग्लोबल मिसनसँग आबद्ध भएर सेवा गर्ने मौका पनि भयो। र त्यसै मार्फतबाट हामीले 10औँ वर्ष पुरा गरिसकेपछि चाहिँ यसलाई एनबिसिएन भनेर चाहिँ नेसनल बप्टिस्ट कन्फरेन्स अफ नेपालको नाउँमा दर्ता भएको छ।
र अहिले पूर्वमा चाहिँ म एउटा सचिव भएर काम गरिरहेको छु र नेपालको विभिन्न क्षेत्रमा गएर सेवा गर्ने मौका प्रभुले दिनुभएको छ। र मेरो नेपालदेखि लिएर मलेसिया र मलेसियादेखि लिएर यहाँसम्म आउँदै गर्दाखेरिको जोर्नी र यो मेरो जीवनमा भएका यात्राहरू यसो सुन्दै गर्दाखेरि होला कति सजिलो पनि छ, कति अप्ठ्यारो पनि छ र साथसाथै चुनौती पनि धेरै छ है। कतिचोटि मलेसियाबाट फर्किनुभएका हाम्रो भाइ बहिनीहरूले भन्नुहुन्छ, ओहो मलेसियाबाट फर्केपछि सेवाकाई गर्न चुनौती भयो, के गर्ने कसो गर्ने भन्ने कुरा गर्नुहुन्छ। अनि उहाँहरूलाई पनि म यही भन्छु, तपाईँहरूलाई मात्रै होइन मलाई पनि चुनौती छ होइन, मैले पनि त्यो चुनौतीहरू उठाएको हुँ। अनि कति दिन हामीले खायौँ होला, कति दिन खाएनौँ, र एउटा चुनौती साथ सेवकाईमा अगाडि बढ्नु चाहिँ सबैभन्दा असल कुरा पनि छ। र जब हामी साँच्चै नै रोप्छौँ, रोपेको बिरुवाको चाहिँ माया हुन्छ है। तर कसैले रोपिसकेको ठाउँमा गएर फल टिपेर खानु मात्रै चाहिँ सजिलो लाग्छ, तर त्यो बिरुवालाई हुर्काउँदै गर्दाखेरि कतिको परिश्रम गर्नुपर्छ, घाम हुरी बतास झरी कस्तो सहनुपर्छ भन्ने कुरा चाहिँ त्यो रोप्नेलाई थाहा हुन्छ होइन। अनि मलेसियामा पनि हामीलाई धेरै सम्झना छ, अहिले छोडेर आए पनि हाम्रो अस्ति मात्रै हामीले एउटा रिटर्निस कार्यक्रम गऱ्यौँ, जहाँबाट धेरै मलेसियाबाट फर्केकाहरू विभिन्न डिभिनेसनमा बसेर सेवाकाई गर्ने हाम्रो अगुवा पास्टर भाइहरूसँग दाईहरूसँग भेटघाट भयो। हामी जहाँ छौँ, म यो नै भन्न चाहन्छु यो युट्युब च्यानल मार्फतबाट जति पनि मलेसियामा विश्वास गरेर आउनुभएका हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मेचीदेखि महाकालीसम्म हिमाल तराई पहाड विभिन्न क्षेत्रमा बसेर सेवाकाई गर्दै हुनुहुन्छ, चुनौतीहरू उठाउँदै हुनुहुन्छ। म यो नै भन्न चाहन्छु, हामी हरेकसँग त्यो चुनौतीहरू छन्, तर जहाँ चुनौती छ त्यहाँ एउटा आशिषको कुराहरू छन्। र मेरो जीवनमा मैले भोगेका र प्रभुले गर्नुभएका सबै अनुग्रह र आशिषहरू तपाईँहरूको बिचमा मैले यो युट्युब च्यानल मार्फतबाट राख्ने मौका पाएको छु। म विशेष गरी हाम्रो गवाई यो युट्युब च्यानललाई पनि धेरै धन्यवाद भन्न चाहन्छु र आउने दिनहरूमा पनि यसरी नै हाम्रा जीवनका गवाईहरू आशिषहरूलाई चाहिँ हामीले यसरी पस्किन पायौँ भने मलाई आशा छ कि विभिन्न क्षेत्रमा जहाँ रहेर सेवाकाई गर्दै गर्नुभएका हाम्रा तमाम पास्टर अगुवाज्यूहरूलाई पनि यो आशिष हुनेछ भन्ने कुराहरू लिएको छु। हस्त धन्यवाद, यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको लागि पनि धन्यवाद भन्दै सबैसँग बिदा चाहन्छु। हस्त, जय मसीह।